लु भन्नु,
हाथी बर्थडे,
ल फेरि भन्नु त मलाई।
ह्याप्पी तिहार हौ।
हाथीको दशैँको हाथी बर्थडे।
होइन, दशैँको ह्याप्पी बर्थडे भन्नु।
धन्यवाद, नमस्कार।
यो हाँसेको हेर न।
तेरो टाउको
अनि दशैँ लागेन आज?
लागिरहेको छ दाजु।
मासु ल्याउनु भयो नि दशैँमा होइन?
ल्याएको 2 किलो बाबु, मैले ल्याएको, मैले तिरेको पैसा
टिका सिका चाहिँ लाउनु भएको भएन
लगाउँदिनँ।
हो?
हजुर,
हाम्रो दसैँमा टिका लाउँदैन नि त दाजु, तिहारमा मात्रै हो।
ऊ नातिहरू दुईजना मऱ्यो नि त,
ए अनि यतिखेर त पोहोर त यसले रातै लाएर हिँडेको थियो त होइन?
यसलाई दिदीहरू
पोहोर लाइन हो दाजु।
होइन लगाएको, दिदीहरू लगाइदियो।
60 कमान्डर यस भन्न।
हजुर हजुर भन्दा पनि हुन्छ हो दाजु।
ल भाइ, तेरो च्यानलमा धेरै ग्यापिङ भएछ, अब सुरु गर्दैन त।
हजुर, अनि अस्ति अस्ति त आउनुहुन्न थियो दाजु।
अनि म हस्पिटलमा थिएँ भने थाहा छैन तँलाई?
थाहा थियो।
दिदीलाई यता अपरेसन यता अपरेसन गरेको छ बेचारा।
हस्पिटलमा म कति 1.5 महिना बसेँ, तँ आइस एकपल्ट
म गएको थिइनँ दाइ।
मेरो घरमा एकपल्ट आइनस्, म आफै खोज्दै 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 आउनुपर्छ।
होइन, दुईपल्ट गयो, मैले पठाएको।
करियालाई उ त्यो सघाइदिएको थिएँ त मैले।
दशैँ खर्च आइज है भनेर आफै बोलाउनुपर्छ, हो कि होइन?
करियाले भन्यो होला तपाईँलाई। हेलो साथी होइन, आज चाहिँ हाम्रो घरमा यस्तै दशैँ मानिरहेका छन्। मैले साटीको खाइरहेको छु, केही पनि हुँदैन होइन। उ त्यो साटीको खाँदा हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ, ए यता हुनुहुन्छ।
मम्मी चाहिँ खानुहुन्न, म मात्रै खान्छु।
मम्मीले पनि खानुहुन्छ अलिअलि है।
अरे खानुहुन्छ अरे।
हामी चाहिँ यत्तिकै अहिले चलिरहेको छौँ। दशैँ लाग्यो नि त, उ त्यो दशैँ लागेपछि यस्तै हो।
ह्याप्पी दशैँ भन्दैन हो क्या सबैजना। लु त
ह्याप्पी दशैँ है, ह्याप्पी दशैँ।
होइन होइन, बस्नु नि हुन्छ, तपाईँ सुत्नु लड्नु नि तपाईँ, म त बसिहाल्छु नि, म उता पर जानुपर्ने छ क्या। ल एकछिन त्यहाँ जानु नि तपाईँ पनि। लु तिनजनाको फोटो खिचिदिन्छु नि त म।
यता आउनु
म चाहिँ जाँदिनँ त।
कान्छाले
ए त मातेपछि जाँदिनँ भन्छ, तँलाई त म त लिएर तेरो मातै उतार्ने भाइ।
जानु।
ए म जाँदिनँ क्या त एकछिन।
यस्तो गर्दैन बाल अँगालो मारेर। यो ल भयो, ल देखाइदियो नि त दशैँमा के के आमाले।
अर्को आयो।
हाम्रो नातिनीको फोटो खोइ देखाउनु भयो बाबु? ओ
ए केले टिका पो लिएर आएछ त।
अस्ति खिचेको फोटो देखाउनु भएन त,
यसको नाकको चाहिँ फाल्नुपर्छ।
फेरि काकालाई हुरुक्कै हुन्छ।
अँ यो भनेपछि हुरुक्क हुन्छ, सबै मुखभरि नाकभरि टिका लगाएको छ है तेरो छोरीले त। हेर त,
ए यता हेर्न,
अहिले गयो भने हेर्नु,
अहिले फेरि कहाँ कहाँ गएको भनेर
म 5 पैसा राखेको छैन। ऊ मासुको पैसा तिर्यो यो गोची गोची भन्छ।
अस्ति दिएको पैसा तिर्नु भयो नि होइन, खानु भयो नि। यसले चाहिँ के गर्नु, लुगा किन्नु भनेर दिएको पैसा चाहिँ
यो मैले पनि तिरेरै सक्दिएँ त।
तैँले रक्सी खाएर सकिसकेर बेलुकासम्म हल्ला नगर।
होइन, तिरेर सकेको।
2 किलो मासु ल्याएको मैले यताबाट।
अनि तपाईँले सुँगुर पनि नखाँदो रहेछ, खसी मात्रै खाँदो रहेछ होइन, कुखुरा र खसी।
हजुर हजुर, त्यहाँ 2 किलो ल्याएको उता तिर्यो।
ल ल ल ठिक छ,
आज पनि 1 किलो लिएर आएको त मैले।
ल ठिकै छ त।
खोइ
दशैँमा माछाले होला नि यसले होइन? के पाकेछ त दशैँमा देखाइदियो नि त लु त।
हिजो मैले मारेको।
हजुर,
दशैँमा के पाकेछ, आमाले के पकाउनु भएछ देखाइदियो त।
एकछिन बस्न बाबु, एकछिन बस,
त्यहाँ आगोमा पस्काछ है भाइ।
हाम्रो चाहिँ यस्तो छ है, यस्तो
के हो त्यो, कहाँबाट ल्याएको माछा?
माछा छ,
बारी दिएको
ए
अनि त्यो चाहिँ खाली छ।
अनि भात।
नजान काकानेरी, अब उतै जानुपर्छ यसलाई पनि।
आम्मा, आइहाल्यो मेरो छोरी, मेरो भतिनी छोरी है। ए अनि अलिकति दशैँ लागेर यस्तो छ।
यो
अनि तेरो त आँखा पनि निदाइसकेछ त नि त्यहाँ। अहिले त्यो छोरीलाई पनि हाल्लास् फेरि त्यहाँ।
भाइ
हाल्दिनँ दाजु। अनि भात पनि छ हाम्रो।
ओ भाइ, उतातिर राखिदिनु भएन।
ल ठिक छ।
अनि मेरो भतिनीलाई चाहिँ म एकदमै माया गर्छु। यो मेरो भतिनीले चाहिँ यो कि यो भनिरहन्छ, यो यो भन्दैछ।
यस्तो किन?
पोखाउँछ अहिले। टारेको माछा रहेछ है, कस्तो मजाको मिठो रहेछ। नुन हाल्नुभयो?
छैन।
चाखिदिउँ ल एउटा।
ल ल खानु खानु, पाक्नु, नुन छरिदिन्छु
ए ऊ त्यो नुन
होइन होस् होस्, यतिकै चाख्नुपर्छ।
थोरै थोरै।
यहाँ आएको थिएँ घुम्दा घुम्दै दसैँमा है, हाम्रो पनि दशैँ त्यस्तै भयो र यहाँ पनि त्यस्तै रहेछ। अनि हाम्रो केटीको मम्मीले उहाँले पकाउनु भएको माछा चाहिँ म टेस्टिङ गर्दैछु है त।
म अस्ति दिदीलाई
जङ्गली माछा मिठै हुन्छ, मिठो बनाउनु भएछ है।
ए उता नजा।
झोल हालेर खानु नै कि कस्तो?
अलि टमाटरहरू दिने फेरि तार्ने।
यसलाई ए ल ल ल ल ठिक छ, यता राखिदिनु त्यसो भए। ए यतै लु निस्कि तपाईँले।
ल बहिनीसँग कता उता जानु खानु त खानु।
अनि यहाँनिर चाहिँ दसैँमा भात पाकिसकेको छ।
दाईहरूले दिनुभएको ऊ त्यो टमाटरहरू किनेको मैले।
किनेर चाहिँ लिएको हुनुपर्छ केटा, रक्सी चाहिँ खाएको नपर्ने ल।
हजुर हुन्छ दाजु।
ओ कति थोक ल्याइन्,
ओइ हो ल ल ल ल ओइ
उता हेर मेरो
पैसा खोज्दैछ, पैसा कहाँबाट?
आमामा तँभन्दा कति राम्रो छ अरे देखिस्।
ऊ क्या हो त?
फेरि मसँगै मान्छे नि त।
तैँसँग मान्ने रहेछ, तँभन्दा त कति राम्री हौ। राम्री हो कि होइन? नमस्ते गर्दै छोरी, नमस्ते गर्दै त।
ल गर गर गर
गर्छ, बाई बाई गर्छ, टाइ टाइ गर्छ।
ल नमस्ते गर त, ल म मिठा खाने पैसा दिन्छु। ल त नमस्ते गर त।
टाटा गर त।
नमस्ते। अँ स्याबास, भनेको मान्यो। अब तँलाई म मिठी खाने पैसा दिन्छु ल। हस् भन, हस् हस् भन त। खै त हस् भनेको
हस् गरिदे ठुलो बाबाको, ठुलो बाबा ऊ उता तेरो पैसा, त्यसको पैसा दे.
दे।
10 भन्दैछ, 10 मात्रै दियो,
हो।
10 मात्रै दियो अरे 10।
यो बन्दिने कति भयो?
ऊ लुकायो
अनि यो कहिलेदेखि मातेको? अस्तिदेखिको त हाम्रो मायादेखि मातेको थियो।
अनि पछि
होइन दाजु, पछि भयो।
तँलाई त राम्रै दशैँ लागेको छैन? हिजोदेखि साँपे चालमा सुतेको सुतै थियो त नि।
देवेनीकोमा यो भुरुङ मेलाकोमा म यता खोजेको खोजै छु।
ए त्यहीँ सुत्दो रहेछ यो। यो हराए पो यो त। कोसँग सुत्यो?
बाबा कान्छा खोइ, अब हामी खाने कान्छा खोइ त को भन, उता छ भुरुङ मैलाकोमा, भुरुङ मैलाकोमा छ।
अँ अँ
अब बेलुका आयो, भात दिनु 2000 के गर्नुभयो मम्मी? ए बाबु सबै थोक ल्यायो, उता तिर्यो, के गर्नु, मैले खाएको होइन। म भन्छु फेरि त्यही कुरा
नभन त्यस्तो। तँलाई त तेरो आमाले बिचरा मासु कहाँबाट खोज खाज गरेर लिएर पकाएर कान्छा छोरालाई मजाले खुवाउनु भनेर खोजेको, तँ आफै नै गाई बुँदो रहेछ अर्का घरतिर सुत्ने, अनि कहाँबाट हुन्छ त केटो?
त्यही कुरा,
मेरो आमालाई त म माया गरिहाल्छु नि दाजु।
अनि किन त घरिघरि गर्छ त नि त्यहाँ?
हजुर अब
घरिघरि त थाले लिएर कुट्नु खोज्छ, यस्तो छ।
नकुटै तँलाई फेरि म कनपटामा हान्छु नि त्यसो गरिस् भने। मलाई सुनाइहाल्नु कि त्यसो गर भने।
मलाई त रुवाई।
रिसाएको बेला यसरी फालिदिन्छु क्या थालहरू चाहिँ यसरी
छोड छोड, त नफाल अहिले।
हो, यसरी फालिदिन्छु कि हान्नु चाहिँ हान्दिनँ, अहिलेसम्म हानेको छैन दाजु मैले।
तैँले हान्छु भने त म आएर फेरि पाता कस्छु नि तँलाई। यो खम्बा देखेछस्, यो खम्बामा फेरि बाँध्छु फेरि म, बुझिस्?
फाल्नु चाहिँ म फालिदिन्छु,
ए बाबु भरा मुस्कान,
त्यो लोदर लाग्छ क्या, अलक्षिणी हुन्छ, त्यसो फाल्नु हुँदैन।
भरा मुस्कान पानी लिएन, बरु बाबुलाई दिन्छ पानी।
हिर्काउनु चाहिँ अहिलेसम्म हिर्काएको छैन मैले। आमा बाउको माया लाग्छ नि त दाजु।
माया त गर्नुपर्छ त नि, माया नगरेर हुन्छ?
अहिलेसम्म हिर्काएको छु त मैले। अब
हिर्काउनु त हिर्काएको छैन, बाबु नरहने थियो त खोइ कोनी कोनी हिर्काउने थिइस्।
ओ बुवा, ओ बुवा,
अब बाबु तगडा छ कि हिर्काउनु सक्दैन।
ओ बुवा, अहिलेसम्म हिर्काएको छु मैले।
त्यो एक दिन त्यो भाँडा लिएर यहीँ उभिराखेको छु, मानो लोहाको छर लिएर हिर्कायो कि
बरु उता फालिदिन्छु कि दाइ, अहिलेसम्म आमा बाउलाई हिर्काएको छैन क्या मैले।
हिर्काउनु हुँदैन आमा बाउलाई, माया गर्नु। आमा बाउ भनेको भगवान् हो त। आमा बाउले गर्दा नि तैँले संसार देख्न पाएको छस्।
माया लाग्छ नि त।
त्यो खालको हिर्काउने, त्यो रिस उठेको बेला त्यो बर्तनहरू फ्याँक्ने भने त्यस्तो भने अलच्छिन लाग्छ क्या।
दाइ
अब हेर्नु रमेश भाइ, ए दाजुले भुइँमा त मुरामा
होइन होइन, बसोस् न, अब जाने हो क्या हामी।
के भन्छ, अब ल्याउँछन् मम्मी चिन्ता नगर्नु मम्मी, म चामल ल्याइहाल्छु।
बसोस् बसोस्।
ल्याओस् झन् धन्यवाद हे पिता।
अस्ति नै मैले ल्याइदिएको सक्यो?
सक्यो अस्ति, अझै
अझै छ,
छ, सक्यो भने भन्नु नि, म ल्याइदिउँ ल।
छ,
अझै छ।
म पनि हस्पिटल गएको गएकै छु, म घरमा बसेकै छुइनँ क्या।
आधी आधी डराम छ बाबु।
ल सक्यो भने भन्नु ल,
ल
म यता तास खेल्न थालेर चाहिँ
सक्यो भने भन्नु, म ल्याइदिउँ ल।
रमेश दाइकोमा जानै पाएको छुइनँ।
यो त नि मेरोमा आएकै छैन नि।
अलिक गल्ती गर्छ मेरो कान्छा कि, यता सुन्नु न भाइ, अलिक गल्ती यो गर्छ कि
अनि यतै उता टाइम पास गरिरहेको छु।
यसले त धेरै गर्छ नि, यसलाई त कति कुर्दै लानु।
काम काम नडुल्नु भनेको मैले, बरु तबक्कै भात खाएर सुत कि पारी जा रमेश दाइकोमा, उताबाट आएर आफ्नो घरमा फेरि तबक्कै भात खा सुत, मन नराम्रो भनेको।
तर आउँदैन त्यहाँ मेरोमा। मेरोमा आउँछ कहिले भन्नु त?
आउँदिनँ दाइ म त।
रक्सी खाएपछि पुच्चै कहाँ कुन दुनियाँमा छ थाहा छैन।
अस्ति 2 दिन गयो, त्यहाँदेखि गएकै छैन।
रक्सी नखाए पनि उता चाहिँ यता तास खेल्दै उता ठिक्क हुन्छ दाजु।
अनि यस्तै छ। आज यहाँ म पनि घुम्दै आएको थिएँ। यसपालिको दशैँ चाहिँ हाम्रो एकदम रित्तो पनि भयो होइन, किनभने हाम्रो मरौ पनि परेको थियो। अनि स्पेसली मेन हाम्रो एक्सट्रिम बागजोडा युट्युब च्यानलमा पनि हामीले धेरै ग्यापिङ भइरहेछ र ग्यापिङ हुनुको धेरै रिजनहरू छ। घरमा अलिकति अस्वस्थ भएर चाहिँ हामी हस्पिटल मात्रै कुदिरहेछौँ र यो जर्नीमा चाहिँ अब बिचबिचमा अब हाम्रो करिया मोटु आइबस्छ, तर यो चाहिँ आउँदैन रहेछ। म चाहिँ प्रायः हस्पिटलमै हुन्छु नि त। एक डेढ महिना भयो हस्पिटलमा चक्कर काटेको होइन।
अलिकति चाहिँ आउँदिनँ है म चाहिँ।
सो त्यही भएर चाहिँ अलिकति ग्यापिङ पनि भइरहेछ, त्यसमा अलिकति ढिलासुस्ती पनि भएको छौँ। अनि यो च्यानलमा पनि 2 महिना 3 महिना भएछ ल है बना बना भन्दा पनि अब यस्तै हुन्छ, लडी लडाइ 60 जिन्दगी।
यस्तै हुन्छ मेरो होइन साथी।
अनि त्यही हो, जे जस्तो भए पनि हामीले दशैँ नमनाए पनि सम्पूर्ण फ्यामिलीहरूले मनाउनु हुँदैछ है। त्यसको लागि चाहिँ तपाईँहरूलाई फेरि फेरि दशैँको शुभकामना भन्न चाहन्छौँ। ल सबजनाले भनिदिउँ त ह्याप्पी दशैँ भनेर, 1 2 3 गो ह्याप्पी।
धन्यवाद। बर्थडे
हामी चाहिँ त्यो दशैँ मनाउँदैनौँ, त्यो तिहार चाहिँ खतरा मनाउँछौँ है फेरि।
ल ल भन्नु,
हाथी बर्थडे,
ल फेरि भनिदिउँ ल।
ह्याप्पी तिहार हौ।
हाथीको दशैँको हाथी बर्थडे।
दशैँको ह्याप्पी बर्थडे भन्नु।
धन्यवाद, नमस्कार।
यो हाँसेको हेर न,
ह्याप्पी तिहार है।
ह्याप्पी दशैँ हो ह्याप्पी तिहार के हो?
हामी अनि त्यो तिहार मात्र मनाउने हो नि त।
ल ल ल ल
हाम्रो रमेश बाबु आओस् यो भैलो खेल्नु। धन्यवाद।
ल उहाँले भन्नुभएछ दशैँको हात्ती बर्थडे अरे।
दसैँको हाथी बर्थडे,
हात्तीपट्टि भन्नु।
ल ल ल ल ल ओके, ल जाउँ यहाँ पर एकछिन ल।
दसैँको हाथी बर्थडे भनेको।
अहिले चाहिँ म
अहिले चाहिँ म होइन नेपालको अफ्रिकामा आएको छु। यता हेर्नु, यता मेरो चाहिँ ससुरो बाउ के गर्दै हुनुहुन्छ हौ?
आम्मा, के गर्दै हुनुहुन्छ? दोकानमा बसिरहेको छु नि, के गर्दैछु?
यताको दोकान हो।
अनि ल हेर, उता ससुराहरू पनि छ नि।
अरू ससुरो बाउ, यता चाहिँ मेरो सोल्टी।
सोल्टी भयो।
आम्मा, ए उ त्यो सोल्टिनीले त दाँत सात फुटाउने कुरो गर्दै त।
आउनु त टाक्सा फुट्ने गरिदिन्छु। 4 5 3 4 5।
दशैँको बेलामा चाहिँ यस्तो चलिरहेछ है यहाँ।
यस्तो यस्तो पनि चलिरहेछ होइन।
हो, यता चाहिँ मेरो सोल्टी अनि यता ससुरो।
मान्छे त हौ आज दसैँमा धेरै मारिएको छैन, यति यति मारिएको छ होइन गाइज, त्यही हो होइन।
आम्मामामा,
ल
ए कहाँ देखाउनु? हजुर,
त्यसको अनुहार देखाइदियो न यस्तो।
मेरो
कसो मेरो पालि हो, कान्छा तेरो पालि होइन?
यो दाँत, यो यसमा चाहिँ सुनको दाँत हाल्नुपर्ने छ होइन म्याम? ल अब भान्जाको पनि युट्युब च्यानल छ, अलिक अब तपाईँकोबाट पनि सब्सक्राइब यसो बढ्नु पऱ्यो होइन, त्यही हो। अरू अब के भन्नु हाम्रो बागझोडा एक्स रोमियोलाई होइन।
मलाई गर्नु नि यहाँ गरेर
अनि यति चाहिँ मेरो भान्जो हो। अनि उता चाहिँ
है हाम्रो है केटी सरलाई चाहिँ है सब्सक्राइब फलो गरिदिनु होला होइन, अरू त केही नै गाइज है।
हेलो दाजु, केही बोल्नु भएन त हौ तपाईँ? हजुर।
रमाइलो रमाइलो हल्का रमाइलो दशैँ लागेको छ होइन।
ए हो, त्यो सोल्टी पनि भागिहाल्नुभयो।
म किन भाग्नु, किन भाग्नु?
हाम्रो गाउँघर चाहिँ यस्तै छ है।
दशैँमा है
यसरी हिँड्यो, दशैँ लागिरहेछ। अब यतिमै दशैँ सकिन्छ।
टिका नलाए पनि साथीको लाएर,
ए अब त्यो रमाइलो हुन्छ।
टिका नलाए पनि साथीको लाएर रमाइलो होइन?
हजुर,
हो र?
यस्तो भनिदिन्छु नि म।
ल ओके, बाई बाई भन्दै नि त सबजनालाई।
ल मेरो साथीहरूलाई चाहिँ बाई बाई।
फेरि भेटौँला चाँडै है। ए फ्लाइङ किस हान्दै। वाह,
यो धानको बारी के हो जलपरी? धानको बाला जुरेर माया तिमीसँग भेटेर के गरौँ होला। ल
मायालु जलपरी तिम्रो यादैले भन्दा
जलपरी तिम्रै यादले
यो हरियो
हरियो यो हरियो परियो देखेर तिम्रै मात्रै याद आउँछ। के गर्नु जलपरी? विदेशबाट पनि सम्झिँदैनौ तिमीले। आजकल त के गर्नु गर्नु म त
यसो कहिलेकाहीँ hello hi I love you भन्दै त खुसी हुन्थेछ होला नि।
हुन्थ्यो नि दाइ। अनि
यो धानबारीमा मार्ने गरी I love you हा गर्थिस्?
I love you एकपल्ट चाहिँ भन्दै हुन्थ्यो। ल दाजु, यस्तो हो, हरियाली देख्दा त रमाइलो लाग्छ नि दाइ। जलपरी भेट्न पो आउँदैन त।
तँलाई छोडेर गएको कुवेत कि कहाँ गएको छ अरे भाइ?
खोइ उसको आमा बाउलाई त भेट्न गइरहेको हुन्छु म।
अँ त्यस्तो हो।
हो नि दाइ,
ए तेरिका याद त आउँदो रहेछ, याद गर्दो रहेछ यसले जलपरीलाई है। अब यो धानको बाला नै एकपल्ट धानको कसम भनेर जलपरी तिमी आऊ भन् त,
हो नि दाइ। अनि जलपरी तिमी आऊ है छिट्टै ल।
यो धानको कसम भन् त।
ए त्यो कसम नभने पनि धानको माया चाहिँ
60 उत्रेन नि अझै तँलाई यत्रो एक्टिभिटी गराउँदा नि।
उत्रेन 60को त दाजु।
अब सुत्छस् गर, सुत बरु अब ल।
हजुर हुन्छ, ल बाई।